दम केही छैन हेरी बस टुलु टुलु। जिन्दगी आफ्नै सुरमा चलिरह्यो सुरु सुरु। नेतादेखि जनताका कुरा, हाकिमदेखि पिउनका कुरा, हिमाल पहाड तराईसम्म गाउँदेखि सहरसम्म सबको घरमा गुन्जिने टुलु टुलु हाय हाय टुलु टुलु, टुलु टुलु हाय हाय टुलु टुलु।
अब त चाडबाडका दिन पनि सुरु भए। तीज, दसैँ, तिहार, माघी, होली, के के हो के के हो धेरै छ। तीजको कार्यक्रम सकिएको पनि यत्रो समय भइसक्यो, अहिलेसम्म बहिनी घरमा आउँदिन। कहाँ गई होले, कहाँ गई होले त? खै टुकुताराको घरतिर पो गएको छ कि? एकचोटि गएर आउनुपर्छ। ए टुकुतारा, तिमीसँग मेरो बहिनी आछ?
छैन।
कहाँ गइछ त त्यो?
गइ होले त कोही कोहीसँग घुम्न।
कहाँ गइ होले त?
तिमी जहाँ जान्छौ हामी पनि त्यहीँ जाने हो डियर।
मसँग गएर के काम छ र हजुरहरूको? बरु घर जानुस्, हजुरहरूको गाई बाख्रा भोकाएको होला।
हामी तिमीलाई यत्तिकै छोडेर कहाँ जान्छौँ र भने? के हामीसँगै जाने हो र?
लैजानुहुन्छ भने जान्छु नि।
के छ त हो केटा हो विचार?
लग्ने भए लैजाऊँ न त। यसलाई हामीले त्यत्तिकै लिनुहुन्न बोस। यसले त हाम्रो अड्डा जाने बाटो देख्यो भने बर्बाद पार्छ।
केटा, त्यसो आँखा बन्द गरेर चेक गर त।
दुईटा।
तेरि भनेको राम्रोसँग भन्न।
औँलो छ?
पाँचवटा।
ल भन त, हामी कतिजना छौँ?
तीनजना।
ए बस, यसलाई त्यसरी सकिँदैन, जसरी पनि बाटो देखिहाल्छौँ।
यसले हाम्रो ठेगाना कसैलाई बतायो भने हामीले खलास गरिदिन्छौँ।
ल ल ल, यसो आँखा खोल्दे। ए ल उठा, ल हेरेर लिएर जाऊँ। तेरिका मुलाहरू भातेहरू दुई दुईटा मिलेर एउटा केटीले तान्नु सकेनौ? ल हेर कसरी तान्नुपर्छ, म तानेर देखाउँछु। के हेरेर आएको? उठा न उठा म केटा हो। अरे तिमीहरूलाई होइन कि मलाई हो कि, उठा न केटा हो भनेको। केटा, चुप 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 चुप। सब मिलेर तानौँ न त।
नमस्कार।
नमस्कार नमस्कार नानीहरू, ल आउनु, यतै पिँढीमा बसौँला। वाह, तिमी नानीहरू के कति काम ल्यायो त नि?
कामसाम त केही थिएन काका, यसो भेटघाटको लागि।
ए ल ल, यो बुढोलाई सम्झेर आइदिएकोमा धन्यवाद छ। यसरी कोसेली लिएर बेला मौकामा आउँदै गर्नु होला।
भइहाल्छ नि काका।
ल ल काका, बजार गएर घरको सामान ल्याउनु छ, अहिलेलाई जान्छौँ हामी।
पैसा दे, पैसा दे, पैसा दे, पैसा दे। पैसा दे, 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 पैसा दे। भर्खरै मम्मीले दिएको होइन? त्यो पैसाले हुँदैन। पैसा दे, पैसा दे, पैसा दे, हेत्तेरिका, यो काकालाई कहाँदेखि भेट्न आइएछ? यस्तो परिवार त दुनियाँमा कहीँ छैन होला।
ओइ, के भनिस् रे? योसँग अलि धेरै पैसा माग है।
पैसा दे।
दिदे नानी, दिदे।
पैसा दे। त पनि दे अलिअलि। ला, अबदेखि यो घरमा त कहिले आइँदैन।
ए नयाँ नाउ, आज पनि मैले बोलाएको र खै नमस्कार काका भन्दै आएको त नि।
जाम जाम जाम, यस्तोसँग के कुरा गर्नु।
ओइ, के भयो?
होइन यार, के होइन, के होइन, फोटो खिच्न फोटो। खै खै, देखा त, देखा त, हेरौँ त, खै खै। उधारो थियो, उधारो तिरौँला भनेको, यो मुलाले देखिहाल्यो नि। अब खान त होला नि, ल हिँड। अब साथी यसरी हुँदैन, अब यसो गर्नुपर्छ।
के?
अब हामीले सधैँ दारू खाने हो भने कहिले तैँले खुवा, कहिले म तँलाई आफै खुवा भन्छु। यसो गर्दा हाम्रो सम्बन्ध बलियो हुन्छ।
सम्बन्ध बलियो हुन्छ भने ठिकै छ।
ल, जाऊँ न त। ओ चिन्तामणि, यो कसको चप्पल हो यो?
ए झरेलाल, हाम्रो चप्पल कति छ गन्न।
एउटा, दुईटा, तिनटा, तिनटा छ बे।
ओए, खुट्टा दुईटा हुन्छ, तिनटा कसरी भयो?
अघि लेग पिस खाएको थियौँ नि, एउटा चप्पल त्यसैको होला।
चप्पल लगाउनु लेग पिसको भनेपछि हामीले के को मार खायौँ बे? हो?
अब जे खाइयो खाइयो, जाउँ।
होइन दाइ, तपाईँले यो के गरे हो? तपाईँ जतिको जान्ने बुझ्ने मान्छे, तपाईँ जतिको ठुलो मान्छे, हामीलाई सम्झाउने मान्छे। होइन दाइ, तपाईँ जतिको मान्छेले यस्तो गर्नु हुँदैन। अनि घरतिर जानुहोस्, आफ्नो बालबच्चा सम्हाल्नुहोस्। तपाईँ जति जान्ने बुझ्ने मान्छेले यस्तो गरेर सुहाउँदैन है।
हुन्छ सर, आज म खान्न, आज आउने छोरा छु।
आराम छ?
ल न, मेरो बहिनी हराएर हैरान छु म।
कता हराउनु भयो बहिनी?
कहाँ गई कहाँ गई थाहा भएन, सबैतिर खोजिसकेँ। हजुर त कलाकार जस्तो मान्छे, देश विदेश जहाँसुकै घुम्नु भएको छ।
हजुर।
यसो तपाईँले कहीँ पत्ता लगाइदिनुहुन्छ कि कहीँ खोजी तलासी गरिदिनुहुन्छ कि भन्ने आशामा छु।
पत्रकारलाई भन्नुहोस्, प्रशासनलाई भन्नुहोस्, कतै खोजी गर्नुहोस्, सके जतिको मैले पनि कोसिस गर्छु। अब आफूले पनि ध्यान दिनु होला। ल हुन्छ, म उद्घाटनमा जान लाग्छु, उता सानो कार्यक्रम छ, पछितिर उ गर्दै गरौँ ल। तपाईँ खोज्नुहोस्, सके जतिको मैले कोसिस गर्छु है त। हस् हस्।
यो दिदी त धरतीलोकमा आएर नहराउनु पर्ने, कहाँ जानुभयो होला? ए, त्यो दिदी त्यहाँ पो छे।
अनि यत्रो जुलुस लिएर कता हो त नि फेरि? कता के को आन्दोलनमा जान लाग्यो?
यो काकालाई त यो बाहेक अरू केही पनि थाहा छैन।
अस्ति तीजको कार्यक्रम भ्याइएकोदेखि परी घरमा आएको छैन अरे। यति बेला हामी उसलाई खोज्दै हिँडेको।
आज बिहान पल्लो गाउँमा बाघको फेला परिन् भन्न सुनेको छु एउटा नानी।
बहिनी, मलाई के भयो आज?
दाइ, यसरी नरुनु न। घटना घटेको बहिनीले हो भन्ने केही ग्यारेन्टी छ र? अरू पनि हुन सक्छ।
के थाहा, उमेर पुगेको नानी हो, कहीँ पहिले जान पनि सक्छ नि।
अस्ति बारीमा कुण्डली दादा र परी दिदी कुरा गरेको देखिरहेको थिएँ।
कुण्डली, मेरो बहिनी भगाएर कहाँ जालास् र? जहाँ गए पनि छोड्दैन मैले तँलाई।
3 बजे आउँछु भनेको मान्छे यहाँ 5 बजिसक्यो, अहिलेसम्म आएको छैन। त्यो कहाँ गएछ त्यो परी? यहीँ भेट्छु भनिरहेको थिएँ अघि, अहिलेसम्म आउँदैन त, कतै पनि देखिन्न। कहाँ गएछ त्यो परी? ओइ चिप्ले, कहाँ जान लाग्यो? अनि परीलाई देखिनस् कतै?
ल दाइ, हजुरलाई थाहा छैन र? परी दिदी त हिजोदेखि घर आउनु भएको छैन त। गाउँका सबै मान्छे मिलेर उहाँलाई खोज्न जानु भएको छ।